नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। मेरो गार्डनको अपडेट लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र अहिले खासै रेनी सिजन त सुरु भइसकेको छैन, पानी खासै त परेको छैन, तर अलिअलि पानी परिरहेको छ। प्लान्टहरू चाहिँ ठिकै छ। अहिले चाहिँ यो किराले खाएर रहेकोहरू बल्लै नयाँ कोपिलाहरू आउन सुरु गरेछ। अब सायद राम्रो फुल्छ होला जिरेनियमहरू। अब त कम पनि फुल्छ, त्यही माथि अब किराले खाएको भएर बिचमा ग्याप भयो। अब चाहिँ कोपिलाहरू निकै हालिरहेछ, मजाले फुल्छ होला। रोज जिरेनियम चाहिँ राम्रो भएको छ। यसको चाहिँ अझै कोपिलाहरू आएको छैन, किनभने यसको त यो हामीतिर चाहिँ गुगो भन्छ है, यो मुना पनि खाइदिएको छ कि, यो मुना नि खाइदिएको छ, त्यही भएर बल्ल पलाउँदैछ। कोपिला हाल्न अलिकति टाइम लाग्छ होला। यसमा चाहिँ यो चाहिँ मैले प्रुनिङ गरिदिएको अग्लो भएर, यसलाई पनि रातोलाई पनि, अनि यो पनि फुलिरहेछ। जे होस् लास्ट इयर चाहिँ यति धेरै फुल्छ, अझै फुलिरहेछ, कोपिलाहरू नै आइरहेछ फेरि नयाँ नयाँ यसरी फुलिरहेछ फुलहरू। मेरो इम्पेसनहरू पनि राम्रै भएको छ। ए सरी, इम्पेसनले सक्युलेन्ट। यसलाई चाहिँ मिलीबगले एट्याक गर्छ। अब यसलाई चाहिँ मैले हार्ड प्रुनिङै गर्ने विचार गरेको छु। यता अब वाइटको सुरु भयो अब फुल्न, अब यसमा सर्ने चान्सेस छ, त्यही भएर यसलाई चाहिँ म अब छिटोभन्दा छिटो हटाइहाल्छु। यता भिन्का पनि फुल्न सुरु भइसक्यो, दुईवटा चाहिँ सेम कलर परेछ यसरी। यो चाहिँ लाइट, योभन्दा अलिकति डार्क, अनि यो चाहिँ डार्क पिङ्कमा यसरी फुल्न सुरु भएछ। यो चाहिँ जिनिया हो। त्यसै गरी मेरो यो युकेबाट ल्याएको जिरेनियम पनि फुल्न सुरु गर्छ, सेम कलर पर्छ हेर्नुहोस् न ल। यस्तो यो पनि हेर्ने बेलामा यस्तै छ, यो चाहिँ वाइट जस्तो छ हेर्नुहोस् न है। यो कोपिला जस्तो हेर्ने बेलामा यो चाहिँ वाइट जस्तो छ, अदरवाइज यो पनि रेड जस्तै देख्छु। अर्को माथि कोपिला हालेको पनि त्यस्तै देख्छ, तर राम्रो छ। यो पेटल्सहरू चाहिँ अलिक सानो सानो रहेछ यहाँको भन्दा, हाम्रोमा यहाँ पाइने चाहिँ ठुल्ठुलो थियो, यो चाहिँ अलिक सानो सानो पेटल्स रहेछ। एउटा चाहिँ मऱ्यो। अब यहाँ 1 2 3 4 5 यहाँ 6वटा छ। एउटा चाहिँ सानो छ, अर्को दुईवटा चाहिँ ठिकै ठिकै छ। अनि इम्पेसनहरू अब फेरि फुल्छ। अब यसमा चाहिँ यो फुल्न सुरु भइसक्यो। यो चाहिँ अब अस्ति मैले प्रुनिङ सरी पिन्चिङ गर्दै थियो यसरी। अब यो यसको त ग्रोथ कताबाट हुने त्यो पनि थाहा छैन। यो चाहिँ मैले कटिङ लगाइदिएको, यो पनि भएको छ। यो एउटा यो त्यही अघिको त्यो युकेबाट ल्याएको स्याप्लिङ्स, मैले सिडबाट निकालेको स्याप्लिङ्स। अनि जिरेनियमहरू चाहिँ मैले चाहिँ यसको कटिङ यता लगाइदिएको छु, हुन्छ कि हुँदैन है। अनि यहाँ पनि मजाले फुलिरहेको छ। यसको कटिङ चाहिँ मैले यहाँ सिफ्ट गरिदिएँ। यसमा पनि कोपिला हालेछ। यो रोज जिरेनियम रेड कस्तो राम्रोसँग फक्रिएछ कि अहिले चाहिँ। तर यसको नि अब योभन्दा पछिको लटको सबै किराले खाइदिएको भएर नयाँ कोपिलाहरू चाहिँ आएको छैन। यहाँ माथि आइभी मजाले फुलेछ यसरी। यो पेलार्गोनियम अब यसको चाहिँ कटिङ निकाल्नु छ। यो आइभीलाई चाहिँ के भयो यस्तो यस्तो त्यस्तो भएछ, पाँचजना ठुलो गमलामा सिफ्ट गर्दै गमला ठुलो भएको जस्तो छ। यो पेलार्गोनियमको कटिङ यो पनि त्यो युकेबाट ल्याएको छ। यो पनि हेर्नुहोस् न सेम जस्तै छ, रेड हो कि त्यही पिङ्क हो, यस्तो भइरहेछ। अनि यो होयाको चाहिँ यो कोपिला सुकेको हो कि यो फुल छ कि है, यो मेरो फर्स्ट टाइम हो, आइडिया भएन। यो पेलार्गोनियमहरू चाहिँ सबै कटिङ निकाल्नु पर्ने, तर मैले चाहिँ यसै छाडिदिएको भइरहेको छ। अहिलेको सिचुएसन चाहिँ यस्तो छ मेरो गार्डनको। अनि यता फेरि यो चाहिँ रेड रोज जिरेनियम हो। यो चाहिँ त्यही वाइटको कटिङ मैले लगाइदिएको, कस्तो मजाले भएको छ हेर्नुहोस् न। यो चाहिँ मैले यस्तो पोली ब्यागमा लगाइदिएको छ कि, कस्तो मजाले भएको छ। अनि यता जिनिया हेर्नुहोस् त कस्तो राम्रो फुलेछ।
मजाले फुलेछ कि। अनि यसलाई नि मैले यता सिफ्ट गरिदिएँ कि सब पत्तामा चाहिँ रोग लाग्छ, तर नयाँ ग्रोथ चाहिँ भइरहेको छ यसमा। अनि यो चाहिँ क्रिजान्थेमम त्यो स्पाइडर भेराइटीको कटिङ लगाइदिएको दुईवटा चाहिँ होला जस्तै, किन यो मैले कटिङ थियो राम्रै भएको थियो। अनि मैले सबै चारवटा हो कि यो कति राम्रो पलायो, तर मैले यहाँ सिफ्ट गरिदिएको त फेरि सकमा गएको हो कि यिनीहरू त यो एउटा र यो अर्को यो एउटै हो, यो चाहिँ भएको छ। यिनीहरू चाहिँ खै हुने कि नहुने थाहा भएन, यस्तो छ। ए हेर्नुहोस् त, इम्पेसनमा मैले मल हालिदिएको यस्तो दामी भएको छ। अब यो पनि यस्तो राम्रो फुल छ। अनि हिबिस्कसमा पनि कोपिला हाल्न सुरु गरेछ अहिले चाहिँ। मैले यसलाई हार्ड प्रुनिङ नगरेको भए चाहिँ अस्ति नै फुलिसक्थ्यो। यो त बाह्रै मास एउटा दुइटा एउटा दुइटा भनेर फुलिरहेको छ नि त। मैले चाहिँ हार्ड प्रुनिङ गरिदिएको कि माथि अग्लो अग्लो हुने भन्दा बरु छोटै होस् भनेर, होचै होस् भनेर कोपिला हालेको छ। अब यसलाई निकाल्नु पर्ने छ। यो चाहिँ पानीले भुट्न दिएन। पेन्टास पनि कस्तो राम्रो भएको छ। आज राति पानी परेको थियो, त्यही भएर सबै झारेछ कि। यहाँ हेर्नुहोस् त इम्पेसन अनि यो भिन्का कम्पिटिसन गरेको छ यो दुइटाले, यस्तो राम्रो भएको छ। यहाँ चाहिँ यो एकिमिनिज, अब चाहिँ एकिमिनिज फुल्छ कि तपाईँहरूले। यो त अब त्यसै यसलाई त स्याहार पनि चाहिन्न बिचरा, आफ्नै सुरले आउँछ, आफ्नै सुरले फुलेर जान्छ है। मैले चाहिँ यो अहिले एउटा गमला मात्रै छ मेरो, माथि एउटा गमला अनि यो एउटा गमला। मैले सार्दै सारेन कि अब ठाउँै भएन, गमलै छैन। तर पनि कस्तो राम्रो भएको छ हेर्नु न। यो पत्ता कति हेल्दी छ है। मैले मलभन्दा यसमा चाहिँ मैले पिनाको धुलो हालिदिएको थियो, किनभने एकदम हार्डी हुन्छ कि यो पिनाको धुलो हालिदिएको। हेर्नुहोस् त, यो पनि यस्तै राम्रो भएर आयो। यो पनि पत्ता कस्तो टल्किएछ हेर्नुहोस् न, हेल्दी। अहिले चाहिँ यस्तो राम्रो भएको छ त्यो जिनिया चाहिँ। यस्तो गर्मी भएको छ है, हप हप भएको छ कि काठमाडौँ पनि अहिले त। पानी मजाले परिदिए त अलि शीतलो हुन्थ्यो होला, पानी पर्न सकेको छैन। आज राति चाहिँ पर्यो, गएको राति चाहिँ। अब आज राति चाहिँ पर्छ कि पर्दैन, दिउँसो त परेन, परिदिए त शीतलो हुने थियो। हुन त अब झन् उता के भन्छ इन्डियातिर, हाम्रो यता तराईतिर त टेम्परेचर कति कति पुगेछ है। हामी त भाग्यमानी नै भन्नु पर्यो। कस्तो मजाले के पुरै फुलेछ अहिले चाहिँ, यस्तो राम्रो। यसको नि कटिङ निकाल्ने बेला भएछ, यसलाई नि कटिङ निकाल्ने बेला छ। सबैभन्दा राम्रो त यो हेर्नुहोस् न, विन्टरमा बरु यसको यस्तरी फुलेन, अहिले हेर्नु त पुरै फक्रिएर कस्तो राम्रोसँग फक्रिएको। कोपिला नि मजाले आयो कि अहिले फेरि यसको। यो त निकाल्दैन हुन्छ। यहाँ हेर्नुहोस् त कस्तो राम्रो छैन त, मनमोहक, यस्तो राम्रोसँग फुलेछ कि। यसलाई नि यसमा कति धेरै कोपिला आएको छ। यसको पनि मैले कटिङ लगाएको थिएँ, यसको कटिङ कति ठुलो भएको छ कि। यहाँ हेर्नुहोस् न, मैले यस्तै यो पिठोको यो पोलिथिन हुन्छ नि, यसमा लगाइदिएको मैले। तर अब यहाँ चाहिँ पानी पर्छ क्या डाइरेक्ट। तर हेर्नुहोस् न, फुल पनि फुलेछ, कोपिला हाल्छ, कस्तो राम्रो भइरहेछ कि। हस् त, आजको मेरो यो गार्डन अपडेट यति नै। फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु। So see you next video.